नेपाली कांग्रेस केन्द्रीय कार्य समितिले सोमबार पारित गरेको कार्यतालिका अनुसार पुसभित्र नियमित महाधिवेशन नभई विशेष महाधिवेशनका लागि तयार रहन उक्त प्रस्तावमा हस्ताक्षर गरेका प्रतिनिधिहरूले साझा अपिल गरेका छन्। 15औं महाधिवेशनको घोषणा विशेष महाधिवेशन मागकर्ताहरूको हस्ताक्षरको परिणाम भएको उल्लेख गर्दै अपिलमा भनिएको छ, उक्त समयमा महाधिवेशन सम्पन्न नभई विशेष महाधिवेशनका लागि तयार रहन हार्दिकतापूर्वक आह्वान गर्न चाहन्छौँ। केन्द्रीय समितिले प्रस्ताव गरेको पुस 26 देखि 28 को महाधिवेशन मिति पूर्व पार्टीका विभिन्न संरचनाका लागि विभिन्न चरणमा प्रस्ताव गरिएको कार्यतालिका प्रथम दृष्टिमै अव्यावहारिक र अवैज्ञानिक देखिएको अपिलमा उल्लेख छ। हामीसँग समयको फराकिलो सुविधा छैन, न त घोषित मिति सार्ने कुनै नैतिक वा वैधानिक आधार नै छ। त्यसैले हामी स्पष्ट पार्न चाहन्छौँ, कुनै पनि बहाना वा अवस्थामा अधिवेशनका श्रृङ्खला अवरुद्ध गरिए वा भए असोज 29 मा दर्ता गरिएको विशेष महाधिवेशनको प्रस्ताव अझै जीवित छ र विधान बमोजिम पूर्ण रूपमा कार्यान्वयन योग्य छ, अपिलमा भनिएको छ। पुस 28 मा महाधिवेशन सम्पन्न हुने मिति तोकिरहँदा माघ मसान्तभित्र केन्द्रीय समितिको समयावधि थप्नुको उद्देश्य के हो? यसले समयमै अधिवेशन सम्पन्न हुँदैन भन्ने संशयलाई आधार दिएको छ। अपिलमा भनिएको छ, यसबीच हुने आम चुनावका विभिन्न सिफारिसको अवस्था के हुन्छ, यसको निष्पक्षता र वैधताको आधार के हो, हामीले यसलाई गम्भीरतापूर्वक हेरिरहेका छौँ। नेपाली कांग्रेसका 2488 जना कुल महाधिवेशन प्रतिनिधिको 54.8% महाधिवेशन प्रतिनिधिले गत असोज 29 गते विशेष महाधिवेशन माग गर्दै लिखित कारण र हस्ताक्षरसहित निवेदन दर्ता गराएका थिए। यसअघि महामन्त्री विश्वप्रकाश शर्माले पनि पुस 26 देखि 28 गतेसम्म तोकिएको नियमित महाधिवेशन गर्न अलमल गर्ने हो भने विशेष महाधिवेशन हुने बताएका थिए। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशको स्वाधीनताको रक्षाका लागि नेपाली जनतालाई फौजको रूपमा विकास गर्नुपर्ने बताएका छन्। विराटनगरमा भएको एकता सन्देश सभामा बोल्दै उनले देशको रक्षाका लागि नेपाली जनताको फौज बनाउन नसके देशै नरहने अवस्थामा पुगेको दावी गरे। उनले राष्ट्र अहिले पनि सङ्कटमुक्त भई नसकेको अवस्थामा रहेको बताए। दाहालले भने, हाम्रो सेनाले चाहेर पनि हाम्रो ऐतिहासिक धरोहर बचाउन सकेन। केही घण्टा राज्यविहीनताको अवस्थामा पुग्यो। 2 दिनसम्म नेपाल रहने हो कि होइन भन्ने अवस्थामा पुग्यो। सेनाले मात्रै देशको रक्षा गर्न सक्ने अवस्था नभएको दावी गर्दै उनले भने, अहिले नै हाम्रो सेना विदेशी शक्तिसँग लड्न सक्ने अवस्थामा छैन। फेरि पनि त्यस्ता घटना आउन सक्छन्। स्वाधीनताको रक्षाका लागि 3 करोड नेपालीको फौज बनाउनुपर्छ। यदि 3 करोड नेपाली नै देशको लागि जरुरी पर्दा मर्न तयार हुने हो भने दुनियाँको कुनै तागतले नेपालीलाई हराउन सक्दैन। जनताको तागतले मात्रै साम्राज्यवादीलाई पराजित गर्न सक्ने उनको भनाइ थियो। जेन्जी आन्दोलन पछिको अवस्था सम्झिँदै प्रचण्डले त्यो बेला चारैतिर सन्तास भएको बताए। कम्युनिस्ट पार्टीहरूको एकता र विभाजन हुने गरेको इतिहास उल्लेख गर्दै यो पटकको एकता त्यस्तो नभएको दाहालको दावी छ। 16वटा कम्युनिस्ट पार्टी बनेर एउटा पार्टी बनेको इतिहासमा पहिलोचोटि भएको भन्दै उनले थपे, हामी रूपान्तरण भएका छौँ, अब पुरानो तरिकाले चल्दैनौँ, नयाँ तरिकाले जान्छौँ भन्ने सन्देश हो। भनिन्छ, हजार शब्दमा भन्न नसक्ने एक कुरा एउटा तस्बिरले बोल्छ। ऊर्जा, भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग एउटै सोफामा बसेको तस्बिर सार्वजनिक गरे। उज्यालो नेपाल पार्टी निर्माणमा खटिएका घिसिङ शनिबार बेलुकी बालेन्द्रको निवास तिनकुने पुगेर छलफल गरेका थिए। मुलुकको पछिल्लो अवस्थाबारे छलफल भएको हो। उनेपा गठनमा सक्रिय रहेर काम गरिरहेका गणेश घिसिङले भने, छलफल सकेपछि उनेपाका नेताहरूलाई कुलमानले यसबारे ब्रिफिङ गरे, तर घिसिङले बालेनसँग भेट भएको कुरा भोलिपल्ट आइतबार बेलुका मात्र सार्वजनिक गरे। किन त यसो गरे? आउनुहोस् यसबारेमा चर्चा गरौँ। फागुन 21 गते हुने चुनावी प्रयोजनका लागि दल दर्ता गर्ने अन्तिम समय आइतबार बेलुकी 5 बजेसम्म थियो। राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर जाने विषयमा निर्णायक छलफल गर्ने भन्दै उनेपाका नेताहरू निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न निर्वाचन आयोग गएका थिएनन्। आइतबार रासोपासँग छलफल गरेर टुङ्गो लगाएपछि मात्र जाने उनीहरूको योजना थियो। त्यसैले उनीहरूले एउटै दल बनाउने, रासोपाकै चुनाव चिन्ह राख्ने तर नाम र साङ्गठनिक संरचनाबारे छलफल गरेर टुङ्गो लगाउन सकिने प्रस्ताव पठाए। उनेपाका नेताहरूले रासोपालाई एउटै दल बनाउन हदैसम्मको लचक हुन सकिने सन्देश पनि पठाए। आइतबार अपराह्नसम्म सहमति गर्ने प्रतीक्षामा उनीहरू थिए, तर रासोपासँगको संवाद अघि बढेन। त्यसपछि उनेपाले निर्वाचन प्रयोजनको लागि आयोग पुगेर दल दर्ताको निवेदन दियो। त्यसको केही घण्टापछि कुलमान घिसिङले आफ्नै फेसबुक मार्फत मेयर बालेन्द्र शाहसँग बसेको तस्बिर सेयर गर्दै लेखे, देश बनाउने अभियानमा हामी सँगै छौँ। निकटस्थहरूका अनुसार एक महिना यता मेयर बालेन्द्र शाह र मन्त्री कुलमान बीच पटक पटक भेटवार्ता भएका छन्। टेलिफोनमा पनि बाक्लै संवाद भइरहेको छ। हुन त नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदादेखि नै कुलमान र मेयर बालेन बीच भेटघाट हुन थालेको हो।
कार्यकारी निर्देशकबाट हटाइएपछि राजनीतिक मञ्चमा आउने तयारीमा रहेका कुलमानले बालेनसँग भेटेर यसबारे छलफल गरेका थिए। जेनजी आन्दोलनपछि मन्त्री बनेर आक्रामक काम गर्न थालेपछि बालेन्द्र र कुलमानको छलफल बाक्लिएको निकटहरू बताउँछन्। तर त्यसअघिका भेटवार्ताका कुनै तस्बिर पनि कुलमानले बाहिर ल्याउन चाहेनन्। चुनावी प्रयोजनका लागि दल दर्ता गर्नुअघि बालेन्द्रसँगको भेटले कुलमान हौसिएका छन्। उनेपामा कुलमानका विश्वासपात्र मध्येका एक गणेश घिसिङका अनुसार मेयर बालेन्द्रले साथ दिने विश्वास दिलाएका छन्। मेयर साहबले तपाईँहरू अघि बढ्नुहोस्, मेरो सपोर्ट रहन्छ भन्नुभएको छ, उनले भने। उपसभापति पूर्णबहादुर खड्कालाई कार्यभार दिएका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकै सक्रियतामा पार्टीभित्र चर्किएको महाधिवेशनको मिति विवाद टुङ्गिएको छ। लामो रस्साकसीपछि असोज 28 गतेदेखि जारी केन्द्रीय समिति बैठकले हिजो पुस 26देखि 28 गते महाधिवेशन गर्ने तालिका पारित गर्यो। काङ्ग्रेसमा महाधिवेशन चुनावपछि गर्ने कि अघि भन्ने विषयमा विवादले उग्र रूप लिएपछि बैठक महिनौसम्म लम्बिएको थियो। हिजो टुङ्गिएको बैठकले विशेष महाधिवेशन पक्षधरको मागलाई समेत सम्बोधन गर्ने गरी महाधिवेशनको कार्यतालिका ल्याएको भए पनि कार्यान्वयन हुनेमा नेताहरू ढुक्क हुन सकेका छैनन्। असोज 28देखि हिजोसम्म बसेको बैठकले काङ्ग्रेसले अबको 1.5 महिनाभित्र महाधिवेशन गरिसक्नुपर्नेछ। महाधिवेशनको मिति तोकेसँगै बैठकले सभापति शेरबहादुर देउवा नेतृत्वको कार्यसमितिको म्याद 2 महिनाका लागि थप गरेको छ। 14औं महाधिवेशन 2078 मक्सिर 24देखि 28 गतेसम्म काठमाडौँमा सम्पन्न भएको र पार्टीको विधानअनुसार पार्टीको सबै तहका पदाधिकारी र सदस्यहरूको अवधि 2082 मक्सिर 23 गतेसम्म कायम रहनेछ। बैठकपछि मुख्य सचिव कृष्णप्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, महाधिवेशन तयारीका क्रममा गर्नुपर्ने सम्पूर्ण कार्यहरू गर्न समेत थप समय आवश्यक भएकोले यस अवस्थालाई असाधारण स्थिति ठहर गरी नेपाली काङ्ग्रेसको विधानको धारा 43 बमोजिम पार्टीका सबै तहका पदाधिकारी तथा सदस्यहरूको पदावधि 2082 मक्सिर 24 गतेदेखि लागू हुने गरी 2082 माघ मसान्तसम्मका लागि थप गर्ने निर्णय गर्दछ। बैठकले 15औं महाधिवेशनको कार्यतालिका ल्याएको भए पनि माघ मसान्तसम्मको कार्यकाल थप गरेको हो। त्यसले तोकिएकै समयमा महाधिवेशन हुनेमा शङ्का जन्माउँछ। महाधिवेशनको मितिलाई लिएर देउवा निकट नेताहरू नै विभाजित बनेका छन्। पूर्व उपसभापति विमलेन्द्र निधि र पूर्व महामन्त्री कृष्ण सिटौला सहित आफू निकट नेताहरूलाई खड्काले ल्याउने प्रस्तावको पक्षमा उभिने देउवाले निवासमै बोलाएर निर्देशन दिएपछि आज सहमति जुटेको थियो। त्यसैले काङ्ग्रेसभित्र गरमाएको महाधिवेशन विवादपूर्ण रूपमा नभई अस्थायी रूपमा विराम भएको नेताहरूले स्वीकारेका छन्। तर प्रवक्ता डाक्टर प्रकाश शरण महतले अब महाधिवेशन धकेल्ने आफूहरूको कुनै रणनीति नभएको बताए। अब विशेष महाधिवेशन हस्ताक्षरकर्ताको आशय समयमा महाधिवेशनको माग नै रहेको बताए। बैठकपछि सञ्चारकर्मीसँग उनले भनेका थिए, आशंका गर्नुपर्ने कारण त थिएन, तैपनि उहाँहरूको आशंका रह्यो। अब अधिवेशन नै हुने भइसकेपछि विशेष महाधिवेशनको मागको औचित्य रहँदैन। आफ्नो नियुक्ति बदल र प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा प्रधानमन्त्री सुशीला कार्कीले सर्वोच्च अदालतलाई जवाब पठाएकी छन्। सोमबार सर्वोच्च अदालतलाई पठाएको जवाफमा आफ्नो नियुक्तिको बचाउ गर्दै अब प्रतिनिधि सभा पुनर्स्थापना हुनै नसक्ने जिकिर गरेकी छन्। उनले यस्ता माग राखेर दायर भएका सबै रिट खारेज गरिदिन पनि सर्वोच्चसँग माग गरेकी छन्। रिट निवेदकले प्रधानमन्त्री कार्कीको नियुक्ति संविधानको प्रावधान विपरीत रहेको भन्दै बदर गर्न र विघटित प्रतिनिधि सभाका दलहरूको सहमतिमा दलीय व्यवस्थाको मान्यता बमोजिम दलकै नेतृत्वमा अन्तरिम सरकार गठन गरी निर्वाचन गराइपाऊँ भनी माग गरेका थिए। यस्तै केही रिटमा भने प्रतिनिधि सभा पुनर्स्थापना गरेर संविधानको धारा 176 अनुसारकै प्रक्रियाबाट सरकार गठन गरी निरन्तरता दिनुपर्ने माग छ। जेनजी आन्दोलनपछि राज्यमा उत्पन्न भएको जटिल परिस्थितिलाई उचित राजनीतिक व्यवस्था गर्नुपर्ने अवस्था राज्य सामु देखा परेको थियो। यसका लागि तत्कालीन समयमा राज्य सामु सरकार गठनका लागि मुख्यतया दुई विकल्पहरू रहेको प्रधानमन्त्री कार्कीले स्मरण गराएकी छन्। उनका अनुसार पहिलो विकल्प तत्कालीन प्रतिनिधि सभाबाट अर्को सरकार गठन गरेर अगाडि बढ्ने थियो भने अर्को विकल्प थियो आम नागरिकले विश्वास गरेको स्वतन्त्र नागरिक सरकार गठन। राजनीतिक नेतृत्वको कारण नै जेनजी आन्दोलन भएको राजनीतिक दल यसका नेतृत्व प्रतिनिधि सभा सदस्य कसैलाई पनि नागरिकले सरकारको रूपमा स्वीकार गर्ने परिस्थिति नभएको हुँदा प्रतिनिधि सभाबाट सरकार गठन गर्ने विकल्पलाई प्रयोग नै गर्न सक्ने अवस्था नरहेको कार्कीको जवाब छ। पहिलो विकल्पबाट निकासको सम्भावना नभएपछि दोस्रो विकल्पको रूपमा नागरिक सरकारको विकल्प प्रयोग गर्न अनिवार्य र आवश्यक हुन गयो। आन्दोलनको कारण सिर्जना भएको स्थितिलाई थप जटिल बन्न नदिनको लागि तत्कालीन परिस्थितिको आवश्यकता तथा संविधानले परिकल्पना नगरेको अवस्थाको कारण नागरिक सरकार गठन गर्नुपर्ने सम्मको अनिवार्य परिस्थिति उत्पन्न भएको तथ्य सम्मानित अदालत समक्ष निवेदन गर्दछु। 9 पृष्ठ लामो जवाफमा कार्कीले लेखेकी छन्, उत्पन्न परिस्थिति सृजित आवश्यकताका आधारमा मेरो नेतृत्वमा विघटित प्रतिनिधि सभाको निर्वाचन गर्ने महत्त्वपूर्ण कार्यदेशसहित सरकार गठन भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न तहका नेता तथा सदस्यले आगामी प्रतिनिधि सभा निर्वाचनका सन्दर्भमा आफू उम्मेद्वार हुने, उम्मेद्वारको आकांक्षी रहेको जस्ता अभिव्यक्ति दिएको भन्दै ध्यानाकर्षण भएको बताएको छ। उम्मेद्वार छनौट समितिले मंगलबार विज्ञप्ति जारी गर्दै उम्मेदवारी घोषणा गरिसकेको वा उम्मेद्वार दावी गर्ने खालका अभिव्यक्ति सार्वजनिक रूपमा दिएको विषयमा ध्यानाकर्षण भएको बताएको हो।
पार्टीबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वारको छनौट पार्टीले पारित गरेको आधिकारिक रूपरेखा र विधिअनुसार मात्र स्पष्ट हुने नीति रहेको छ। सोही प्रक्रिया अनुरूप रूपन्देही क्षेत्र नम्बर 3 का लागि मात्रै उम्मेद्वार औपचारिक रूपमा चयन भएको छ। यसबाहेक अन्य कुनै पनि प्रतिनिधि सभा निर्वाचन क्षेत्रका लागि हालसम्म पार्टीको तर्फबाट उम्मेद्वार टुङ्गो लागेको छैन भन्ने बेहोरा सम्बन्धित समयमा यसै मार्फत स्पष्ट गरिन्छ, विज्ञप्तिमा भनिएको छ। पार्टीको आधिकारिक निर्णय नभइसकेको अवस्थामा कुनै पनि निर्वाचन क्षेत्रको उम्मेद्वार सम्बन्धी भ्रामक, अपुष्ट वा अफवाह फैलिने खालका वक्तव्य, प्रचार प्रसार वा गतिविधि नगर्न नगराउन सम्पूर्ण नेता, सदस्य, संरचना तथा शुभेच्छुकहरूमा अनुरोध पनि गरेको छ। उम्मेद्वार छनौट प्रक्रियाप्रति पूर्ण विश्वास राखी पार्टी अनुशासन, सामूहिक निर्णय र स्वस्थ राजनीतिक संस्कारको सम्मान गर्दै अघि बढ्न सबैमा अपील गर्दछौँ, विज्ञप्तिमा उल्लेख छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले पुस महिनाभित्र महाधिवेशन सम्भव भएको भन्दै युद्धस्तरमा जुट्न आग्रह गरेका छन्। पार्टी पदाधिकारीसँगै सबै उत्तिकै जिम्मेवार बनेर लाग्नुपर्ने उनको भनाइ छ। केन्द्रीय कार्यसमिति बैठक सुरु भएको दोस्रो दिन नै आफूले पुस मसान्तभित्र महाधिवेशन सम्पन्न गर्ने गरी कार्यतालिका बनाएर सहमति गर्नुपर्ने प्रस्ताव राखेको जनाउँदै उनले 1.5 महिना यसै खेर गएको जिकिर गरेका छन्। नियमित महाधिवेशनको कार्यतालिका पारित भएसँगै आफूलाई धेरै नेता कार्यकर्ताले फोन मार्फत सम्पर्क गरेर समयमा सकिँदैन कि भन्ने संशय व्यक्त गरिरहेको बताएका पौडेलले अब युद्धस्तरमा काम हुने र महाधिवेशन भएरै छाड्ने बताए। मैले गत 30 कार्तिकमा नै तालिका बनाएर अघि बढे महाधिवेशन सम्भव छ, बैठक लामो नचलाऊ, बाँकी अवधिमा महाधिवेशन गर्न सकिन्छ भनेर प्रस्ताव लगेको थिएँ, नेता पौडेलले भिडियो वक्तव्य जारी गर्दै भनेका छन्। तर यसलाई गम्भीर रूपमा लिन नसक्दा 1.5 महिना अनावश्यक समय खेर फालियो। केन्द्रीय सदस्य पौडेलले बैठकमा कार्यतालिका सहित पुस महिनाभित्र महाधिवेशन गर्न सकिने लिखित प्रस्ताव दर्ता गरेका थिए। पछि महामन्त्रीबाट समेत सोही अनुसार प्रस्ताव आएको भन्दै नेता पौडेलले भने, पछि महामन्त्रीको प्रस्ताव पनि पुसभित्रै सम्पन्न गर्ने गरी आयो, तर त्यति बेला निर्णय हुन सकेन। निर्णय भएको भए समयको त्यति चाप पर्ने थिएन। अझै पनि तोकिएकै मितिमा महाधिवेशन सम्भव भएको भन्दै नेता पौडेलले तर त्यसका लागि सबै युद्धस्तरमा खटिनुपर्ने बताए। महाधिवेशनका लागि सबैभन्दा महत्त्वपूर्ण पाटो सदस्यता नवीकरण र वितरण भएको भन्दै उनले यसपालिको व्यवस्थाले विगतमा जस्तो विवाद र समस्या समय नलाउने विश्वास व्यक्त गरे। यो पटक धेरै सजिलो बनाइएको छ। सदस्य कसैले नवीकरण गर्न चाहेमा वञ्चित हुने छैन। विधानले वर्जित गरेको बाहेक कसैको सदस्यता वर्जित हुने छैन। वडा, जिल्ला, केन्द्र र डिजिटल्ली पनि नवीकरण हुने व्यवस्था मिलाइएको छ। उनले भने अब चाहने नेपाली नागरिकले सदस्यता पाउने स्थिति बनेको छ। पार्टी प्रतिबद्धता पूरा गरेको अवस्थामा वडा, केन्द्र वा प्रविधिबाट सदस्यता दिइने भन्दै नेता पौडेलले चाहने सबैलाई उपलब्ध गराएर सबैका लागि कांग्रेस खुल्ला गराउने व्यवस्था गरिएको बताए। उनले विशेष महाधिवेशन माग गर्नेको पनि पहिलो प्राथमिकता नियमित महाधिवेशन भएकाले यसले 54% हस्ताक्षरकर्ताको समेत माग सम्बोधन हुने बताए। महाधिवेशनले पार्टीमा एकता कायम हुने र नीतिगत प्रष्टता समेत हुने भएकाले आगामी निर्वाचनमा पार्टीलाई लाभ हुने उनले बताए। महाधिवेशनपछि पार्टीमा एकता कायम हुन सक्छ, नीतिगत रूपमा प्रष्ट भएर आउन सक्छ, जेएनजी पुस्ताको विषय समेटेर धारणा ल्याउन सक्छ, पार्टीका सबै संरचना चलायमान हुन सक्दछन्, सबै पक्षबाट प्रष्ट भएर अपील गर्न सक्ने नेतृत्व आउन सक्छ, फागुन 21 को मतदानमा मत बढाउन सक्छ, केन्द्रीय सदस्य पौडेलले भने। सरकारले भदौ 23लाई जेएनजी शहीद दिवसको रूपमा मनाउने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता जगदीश खरेलले बताए। उनका अनुसार भदौ 23 र 24 गतेको जेएनजी प्रदर्शनका क्रममा मृत्यु भए शहीद घोषणा भएका परिवारका सदस्यहरूलाई फोटो सहितको परिचय पत्र उपलब्ध गराउने समेत निर्णय भएको छ। यस्तै माघ 1 गतेदेखि एकैपटकमा 5 लाख रुपैयाँ वा सोभन्दा बढी मूल्यको कुनै सेवा वा वस्तुको खरिद बिक्री वा अन्य कारोबार गर्दा ब्याङ्किङ उपकरण मार्फत मात्र गर्ने गरी नगद कारोबारको सीमा निर्धारण गर्ने निर्णय भएको बताए। सरकारले प्रेस काउन्सिल नेपालको अध्यक्षमा कुमार शर्मा आचार्यलाई मनोनयन गर्ने निर्णय गरेको छ भने कार्बन व्यापार नियमावली 2082 स्वीकृत गर्ने निर्णय पनि गरेको उनको भनाइ छ। त्यस्तै सरकारले श्रीलङ्का सरकारलाई 2 लाख अमेरिकी डलर सहायता उपलब्ध गराउने निर्णय गरेको छ। विश्वविद्यालय अनुदान आयोगको सचिव पदमा प्राध्यापक ज्ञान बहादुर थापालाई नियुक्त गर्ने निर्णय गरेको छ भने वैकुण्ठ अर्याललाई सचिव पदमा बढुवा गरेको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पुस 26 देखि 28 गतेसम्म तोकिएको नियमित महाधिवेशन गर्न अलमल गर्ने हो भने विशेष महाधिवेशन हुने बताएका छन्। केन्द्रीय समिति बैठकले सर्वसम्मत रूपमा हिजो 15औं महाधिवेशन गर्ने निर्णय गरेको थियो। त्यस लगत्तै सानेपामा पत्रकारहरूसँग कुराकानी गर्दै महामन्त्री शर्माले पुसभित्र नियमित महाधिवेशन गर्न अलमल गर्ने हो भने विशेष महाधिवेशन हुने र 54% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सुरक्षित रहेको बताए।
महाधिवेशनका लागि मिति त तोकियो, तर निर्वाचनमा जाने भएकोले तोक्नका लागि यो मिति तोकेको महाधिवेशन हुँदैन है भनेर कसैले मनमा राखेको छ भने मैले भन्नै पर्छ। विशेष महाधिवेशनका लागि साथीहरूले गर्नुभएको हस्ताक्षर यही केन्द्रीय कार्यालयमा सुरक्षित राखेका छौँ। उनले भने, कसैले सभापतिले भन्नुभयो महाधिवेशन मिति तोकियो तर हुँदैन भन्ने हो भने स्पष्ट हुनुपर्छ, विशेष महाधिवेशन हुन्छ। निर्वाचन सुरक्षाका लागि भर्ना गरिने जनशक्तिलाई अब निर्वाचन प्रहरी नामाकरण गरिने भएको छ। नेपाल प्रहरी मातहत भर्ना गरिने यस्तो जनशक्तिलाई विगतमा म्यादी प्रहरी भन्ने गरिएको थियो। गृह मन्त्रालयले आगामी प्रतिनिधि सभा निर्वाचनको सुरक्षार्थ भर्ना गर्न लागि जनशक्तिलाई निर्वाचन प्रहरीको पहिचान दिने निर्णय गरेको मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिए। म्यादी प्रहरीको साटो निर्वाचन प्रहरी नामाकरण गरेर 40 दिनको कार्य अवधि सहित भर्ना गर्ने गरी प्रक्रिया अघि बढाइएको छ। उनले भने, नामाकरण नै सबै थोक त होइन, तर म्यादीको साटो निर्वाचन प्रहरी राख्दा एक किसिमको अपनत्व हुन्छ। जुन कामका लागि खटिएको हो त्यसको पहिचान पनि झल्कन्छ। गृह मन्त्रालयका अनुसार निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी मापदण्ड 2082 को मस्यौदा प्रहरी प्रधान कार्यालयबाट बन्ने क्रममा छ। प्रहरी मातहत रहने गरी निर्वाचन प्रहरीलाई छनौटदेखि मत परिणाम नआउन्जेलसम्म कार्य अवधि गणना गरेर खटाइनेछ। यसरी खटिने सुरक्षाकर्मीलाई प्रहरी जवानले पाउने आधारभूत तलबमान अनुसार पारिश्रमिक दिइनेछ भने जवानले तत्तत जिल्लामा पाउने स्केल अनुसार राशन भत्ता दिइनेछ। विगतमा अपनाइएका अभ्यास अनुसार पोसाक भत्ता, यात्रा गर्दा सवारी भत्ता पनि उनीहरूलाई दिइनेछ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा खटिएका म्यादीलाई 40 दिनको कार्य अवधि तोकेर प्रतिदिन 869 रुपियाँका दरले 34,760 रुपियाँ पारिश्रमिक दिइएको थियो। रासन बापत 7,200 र हिमाली जिल्लाको हकमा जिल्लाको न्यूनतम रासन अनुसार रकम दिइएको थियो। तोकिएका पोसाक 6,000 र ज्याकेट किन्न थप र 1,000, यातायात खर्च बापत 1,000 र 3 दिनका लागि दैनिक 300 का दरले खाजा खर्च उपलब्ध गराइएको थियो। अबको 2 दिनपछि तेरो मृत्यु निश्चित छ भन्दै एक व्यक्तिले कानुन व्यवसायी युवराज सफललाई धम्कीपूर्ण मेसेज पठाएका छन्। ती व्यक्तिले युवराज सफललाई मुख पनि छाडेका छन्। धम्कीपूर्ण मेसेजको स्क्रिनसट सफलले आफ्नो फेसबुकमा अपलोड गरेका छन्। उक्त मेसेजको स्क्रिनसटमा देखिएको मिति हेर्दा केही महिना अगाडिको मेसेज जस्तो देखिन्छ, तर पनि युवराज सफलले अहिले आएर यो कुरा बाहिर ल्याएका हुन्। एमालेबाट नियुक्त भएका मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवलाई 24 घण्टाभित्र प्रदेश सभाबाट विश्वासको मत दिन सर्वोच्चले परमादेश दिएपछि पुनः अर्को सरकार गठनतर्फ राजनीतिक बाटो मोडिएको छ। एमाले बाहेकका दलका 73 जना सांसदले दिएको रिटको सुनवाई गर्दै सर्वोच्चले 24 घण्टाभित्र विश्वासको मत लिन मुख्यमन्त्री यादव विरुद्ध परमादेश जारी गरेको छ। उनले यो अवधिमा आवश्यक बहुमत पुर्याउन नसक्ने करिब निश्चित छ। एमाले बाहेक सबै दल विपक्षी कित्तामा उभिएर उनको नियुक्तिमाथि नै प्रश्न उठाइरहेका छन्। उनीहरूले प्रदेश सभामा विश्वासको मत दिने स्थिति छैन। त्यसैले मंगलबारबाटै प्रदेशमा अर्को सरकार निर्माणको प्रक्रिया अघि बढ्ने देखिएको छ। यसका लागि एमाले बाहेकका दलले तयारी थालेका छन्। नेपाली कंग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादवले यादव नेतृत्वको सरकार असंवैधानिक भन्दै सर्वोच्च गएका दलहरूले उनीलाई विश्वासको मत दिने कुरा सोच्नै नसकिने बताए। यो सरकार विरुद्ध नै हाम्रो लडाईँ थियो, प्रमुख निवेदक मै थिएँ, अनि कसरी फेरि त्यही सरकारलाई विश्वासको मत दिने, यो त सोच्नै नसकिने कुरा हो, उनले भने। मुख्यमन्त्री यादव स्वयं पनि विश्वासको मत पाउनेमा निश्चित छैनन्। दलहरूको माग बमोजिम पुनः संविधानको धारा 168 को 2 बमोजिम नै सरकार गठनमा जान सर्वोच्चको परमादेशले विश्वासको मत पाउन कठिन हुन सक्ने उनलाई लागेको छ। सर्वोच्चले उपधारा 2 बमोजिम पनि जान आदेश दिएको छ। दलहरूको माग पनि त्यही थियो, विकल्प खुल्ला भएको छ। उपधारा 5 मा गएको भए अवस्था फरक हुन सक्थ्यो, उनले कुरा गर्दै भने। नेपाली कांग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादवसहित 73 जना प्रदेश सांसदले कार्तिक 25 गते सरकार गठन विरुद्ध मुद्दा दायर गरेका थिए। नेपाल राष्ट्र बैंकले मङ्सिर 11 गतेदेखि चलन चल्तीमा ल्याएको 100 रुपियाँको नोटको भारतीय सञ्चार माध्यमहरूले खुलेर विरोध गरे। त्यसमा प्रतिपक्षी भारतीय राष्ट्रिय कंग्रेस पनि सामेल देखियो। उसले 100 रुपियाँको नोटमा नेपालले भारतको विभिन्न इलाकालाई आफ्नोमा पारेको दावी गरेको छ। यस्तो कार्य सहन नसकिने र मोदी सरकारले नेपाललाई कडा जवाफ दिनुपर्ने भारतीय कंग्रेसको आधिकारिक सामाजिक सञ्जाल अकाउन्ट एक्समा उल्लेख छ। एउटा सार्वभौम देशको नोटलाई विरोध गर्न उनीहरूले दुईवटा कारण अघि सारेका छन्। पहिलो, त्यसमा प्रकाशित नक्सा र दोस्रो, नोट छाप्ने कम्पनी। 100को नोटमा नेपालले पहिलो पटक नक्सा प्रयोग गरेको होइन। नेपाल राष्ट्र बैंकले रु 5, 10, 20, 50, 100, 500 र 1000का नोट निष्कासन गर्दै आएको छ। त्यसमध्ये रु 100को नोटमा नेपालको नक्सा छ। त्यही नक्सालाई नयाँ नोट छाप्दा अद्यावधिक मात्र गरिएको बैंकका प्रवक्ता गुरुप्रसाद पौडेलले जानकारी दिए। उनले भने, हामीले नोटमा पहिला नै भएको संविधान र नेपाल सरकारको निर्णय अनुसार अद्यावधिक मात्र गरेका हौं। नेपाल राष्ट्र बैंक ऐन 2058ले नोट डिजाइनको अधिकार राष्ट्र बैंकलाई दिए पनि डिजाइन र साइज परिवर्तन गर्नुपर्दा नेपाल सरकारसँग स्वीकृति लिनुपर्छ। 2081 वैशाख 20 गते बसेको मन्त्रीपरिषद बैठकले रु 100 को नोटको डिजाइन परिमार्जन गर्न स्वीकृति दिने निर्णय गरेको थियो। त्यही निर्णय अनुसार नेपालको नक्सा राखेर नोट छापेर बजारमा पठाएको बैंकले जनाएको छ। किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा मङ्सिर 1 गतेदेखि सुरु भएको दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलमा सहभागी साबिक उपविजेता सुदूरपश्चिम रोयल्सको दबदबा कायमै छ। हालसम्म 19 खेल सम्पन्न हुँदा सुदूरपश्चिम मात्रै प्लेअफ पुग्ने पहिलो टोली बनेको छ। सुदूरपश्चिम 2 खेल अगावै अपराजित रही 5 खेल जितेर प्लेअफमा सुरक्षित भएको हो। साबिक उपविजेता समेत रहेको सुदूरपश्चिमले 10 अङ्क जोडेर शीर्ष स्थानमा छ। अब सुदूरपश्चिमले विराटनगर किङ्स र चितवन राइनोजसँग खेल्न बाँकी छ। बाँकी रहेका 2 खेल पनि जितेर सुदूरपश्चिम पहिलो क्वालिफायरमा पुग्ने लक्ष्यमा छ। अङ्क तालिकाको दोस्रो स्थानमा 6 खेलमा 4 खेल जितेको काठमाडौँ गोर्खाज र तेस्रो स्थानमा 5 खेलबाट 8 अङ्क नै जोडेको विराटनगर रहेको छ। यी दुवै टोली प्लेअफ नजिक छन्। चौथो स्थानमा चितवन राइनोज रहेको छ। 4 खेलबाट 4 अङ्क जोडेको चितवन पनि प्लेअफको दौडमा छ। 5 खेलबाट 4 अङ्क जोडेको लुम्बिनी लायन्स पाँचौँ, 5 खेलबाट 1 खेल मात्रै जितेको कर्णाली याक्स छैटौँ, 4 खेलमा 2 अङ्क मात्रै रहेको पोखरा एभेन्जर सातौँ र 4 खेलमा अङ्कविहीन रहेको जनकपुर बोल्ट्स पुछारमा रहेका छन्। सुदूरपश्चिमको अर्को विशेषता भनेको कुनै एक खेलाडी तथा विदेशी खेलाडीको भरमा मात्र खेलेको छैन। लगातार 5 खेल जित्दा सुदूरपश्चिमका फरक फरक खेलाडी नायक बन्दै प्लेयर अफ the match भएका छन्, जसमा 3 नेपाली र 2 विदेशी खेलाडीले उत्कृष्ट खेलेका छन्। उत्कृष्ट खेल्दै टोलीलाई जिताउनेमा नेपाली खेलाडीमा स्वयं कप्तान समेत रहेका दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी र ईशान पाण्डे रहेका छन्। विदेशी खेलाडीमा हरमित सिंह र जोस ब्राउन छन्। सुदूरपश्चिमको पहिलो जितमा हरमित सिंहले अलराउन्ड प्रदर्शन गरे। काठमाडौँलाई 29 रनले हराएको यो खेलमा हरमितले विस्फोटक पारी खेल्दै 20 बलमा 2 चौका र 6 छक्का सहित 53 रन बनाए। साथै उनले बलिङमा पनि महत्त्वपूर्ण 2 विकेट लिए। दोस्रो खेलमा नायक बनेका जोस ब्राउनले 35 बलमा 68 रनको उत्कृष्ट पारी खेले। पोखरा विरुद्धको यो खेल सुदूरपश्चिमले 18 रनले जितेको थियो। तेस्रो जित निकाल्ने क्रममा कप्तान दिपेन्द्र सिंह ऐरी चम्किए। कर्णाली विरुद्धको उक्त खेलमा ऐरीले ब्याटबाट ऐरी 39 रन बटुले भने बलिङतर्फ 4 विकेट लिए। चौथो जितमा प्रारम्भिक ब्याटर विनोद भण्डारी म्याच विनर बने। लुम्बिनीलाई पराजित गरेको यो खेलमा भण्डारीले अविजित 69 रन बाँडे। साबिक विजेता जनकपुरलाई हराएर पाँचौं जित निकालेको खेलमा ईशान पाण्डेले उत्कृष्ट खेले। उनले 56 रन बनाए। सुदूरपश्चिमले सबैभन्दा बढी 9 स्थानीय खेलाडीलाई टोलीमा राखेको छ, जसमा कप्तान दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी, दीपक बोहरा, मिलन बोहरा, हेमन्त धामी, टेक रावत, नरेन्द्र सावत, दिपेन्द्र थापा र हिकमत महरा रहेका छन्।